सवारी गर्ने ब्रिज त कति छ कति छ हेर्नु है लु। ओ माथिबाट मान्छे हिँडिरहेछन्। उता लन्डन आइदेख्नुभयो होला पर टक्क लाएर। स्ट्रिट भ्यू हिँडिरहेछन् मानिसहरू रमाइलोसँग, एकदम दिन एकदम रमाइलो भएको छ आज, त्यही भएर सबै इन्जोय गरिरहेछन्। हामी पनि त्यही भएर आज दिन चुज गरेर चाहिँ घुम्नलाई भनेर यसरी टुर लिएर हिँडेको। राजा छ दिन चाहिँ राजा। ल लन्डन आए अगाडिपट्टि यो ब्रिज भइहाल्यो होइन, पछाडिपट्टिको दृश्य ठ्याक्कै लन्डन आएको अगाडिपट्टि ठ्याक्कै माङपेनबाट ट्रेन पास हुँदैछ, देख्नुभयो होला। लन्डन आएको चाहिँ अलिक अलिक जुम गरेर देखाउनु पऱ्यो तपाईँहरूलाई होइन, नजिकैबाट। ल अलिक हामी रोडको अर्को साइडमा छौँ, त्यही भएर दामी देखिँदैछ। वाह, त्यो घुमिरहेको हुन्छ एकदम स्लो मोसनमा चाहिँ, त्यसले राउन्ड मारिराखेको हुन्छ, त्यति परबाट चाहिँ नघुमे जस्तो देखिन्छ। एउटा गन्डोला त के भएछ, फुटेछ। Look at the one is broken. Did you see? New के भन्छ, न्यु स्कटल्यान्ड यार्ड नजिकै आइसकेको छ हामी यहाँनिर चाहिँ, लन्डन आईको ठ्याक्कै अपोजिट साइडमा। अनि बिग ब्यानको पनि नजिकै नजिकै न्यु स्कटल्यान्ड यार्ड हुन्छ। अगाडिपट्टिको एकदमै मनमोहक दृश्य हाम्रो बिग बसको छप्परबाट, बिग बसको छप्परबाट है, छप्परमा चढेर बसमा कतिको हिँड्नु भएको छ तपाईँहरू नेपालमा? आजभोलि त पाइँदैन क्यार, त्यो हाम्रो पुस्ताले मात्रै लास्ट सायद अनुभव गर्न पायो होला त्यो चाहिँ। अहिले पनि पहाडतिर गाउँतिर अलिक पहाड दुर्गमतिर चाहिँ कतै कतै पाइन्छ भन्दा पनि चढ्छन् होला त्यो, अब खासै ट्राफिकहरू त्यता हुँदैन त्यही भएर। तर आजभोलि लिगल्ली चाहिँ पाइँदैन। तर हामीले चाहिँ तराईमै पनि एक्सपिरियन्स गऱ्यौँ बसको छप्परमा चढेर यात्रा गर्ने चाहिँ हाम्रो जेनेरेसनले चाहिँ। यो न्यु स्कटल्यान्ड यार्ड नजिकै नेरीको दृश्य देख्नुभयो होला होइन, कस्तो सही देखिरहेको। यता क्रुजमा जानेहरूको पिकनिक के अरे बार रमाइलो गर्ने टक्क गर्नेहरूको फेरि यहाँ अर्कै छ हेर्नु है, क्रुज त्यो बार जस्तो छ, त्यो क्रुजमा त्यहीँ बस्ने खाने एकदम राम्रो। फायर डक बार भन्ने, फोर डक बार यसको अगाडि लन्डन आईको अगाडिपट्टि वेस्टमिनिस्टर ब्रिजबाट नजिकैपट्टि। यहाँ चाहिँ जङ्गलले अलिकति छल्दो रहेछ है लन्डन आईको will पर अलिक पर पो देखिँदो रहेछ हेर्नु त, पुरै रुखहरूले गर्दाखेरि। दृश्य चाहिँ कातिल छ है, कातिल होइन। यतापट्टि पुरानो यो के भन्छ the Korean war 1950 1953। यसरी लन्डन I चाहिँ यताबाट अलिकति मजाले देखिएन है आज मेरो यो बिग बस टुरको भिडियोमा चाहिँ, तैपनि कोसिस चाहिँ म गर्दैछु एङ्गल एङ्गलबाट पुरा खिचेर देख्नुभयो होला। अलिकति मात्रै हाफ वेल चाहिँ होइन। बिग बेन नजिकै अब हामी। सेरले के गर्दैछ, सेरले के गरेको यो पावर ब्याङ्क र लन्डन आईबाट अगाडि जाँदैछौँ हामी। बस एकदम ट्राफिकले गर्दा स्लो भयो यहाँनिर चाहिँ। बिग बेन अगाडिपट्टि टक्क होइन, स्ट्रिट तल पुरा उयो भएको बनाउँदै रहेछ कि के हो, ट्राफिक म्यानेजमेन्टको लागि हो कि। टुरिस्टहरू प्याक छन् हेर्नु नि।
रिक्सा कुदाउनेको पनि छन् पो त यहाँ त, पैसा फेरि पैसा तल आउने मेला। All kind of business, all kind of business. कति बज्यो भन्नु? 5 बज्नलाई 20 मिनट बाँकी रहेछ है अहिलेको समयमा। हाम्रो बिग बेन, लन्डनको बिग बेनमा चाहिँ देख्नुभयो होला होइन, 5 बज्नलाई। Surely Big Ben, we are in Big Ben. ल यहाँबाट कति चढ्ने होला नि फेरि यहाँ भयो होइन, नयाँ चढ्ने झर्नेहरूको यहाँ चाहिँ विशेष होला। त्यसलाई भन्छ त्यो वेस्टमिनिस्टर ब्रिज। तपाईँहरूले कतै अब नआउनु भयो, न्युजतिर सुन्नुभएको भए पनि त्यसलाई चाहिँ भन्छ वेस्टमिनिस्टर ब्रिज। उता त्योभन्दा उतापट्टि त्यो झन्डा हल्लिने गरेको सेन्ट थोमस हस्पिटल यहाँको होइन। अनि यता Westminster Cathedral and Big Ben. यो आजको मेरो एक्सक्लुसिभली बिग बस टुरको भिडियोमा टिकटक बनाउनेहरू क्या नि। Yeah, go, go. Big Ben नजिकै, एकदमै नजिकै सिग्नलमा आइसकेको छ हामी। सिग्नल खोलिसक्दा हामीले बिग बेन वेस्टमिनिस्टर क्याथेड्रल काट्नेछौँ। लन्डन I पर देख्नु होला। अनि यहाँ ग्राउन्डमा चाहिँ उनीहरूको पुरा टिकटक गइरहेछ फेरि। ल सिग्नल खुल्यो, हामी यहाँबाट अगाडि जानेछौँ। अब बिग बेन 4:45 भयो अहिले बेलुकाको, बेलुका के भन्ने दिउँसोको भनौँ न। यहाँबाट वेस्टमिनिस्टर ब्रिज अनि लन्डन I देखिएको दृश्य होइन। अनि यो क्याथेड्रल साइडमा, मेरो राइट ह्यान्ड साइडमा बिग बेन पनि भन्छ यसलाई होइन, वेस्टमिनिस्टर क्याथेड्रल, वेस्टमिनिस्टर आबे होइन। अनि यता मेरो राइट साइडमा चाहिँ नम्बर 10 ब्रिटिस पार्लियामेन्ट पनि यहीँ नजिकै। यस्तो भिड हुन्छ यो ठाउँ जहिले बाह्रै महिना यतिकै हुन्छ नि यहाँ मान्छे, कहिले कम हुँदैन नि। यो त अझ बेसी हुन्छ मान्छे बरु, तर कहिले कम हुँदैन।
Now you become a tour guide.
Stella Toy, Stella Toy, Shirley, you in my video, why laughing? I can see on your teeth. यो चाहिँ हो ब्रिटिस पार्लियामेन्ट नम्बर 10, संसद भवन ब्रिटिसको। अनि चर्चिलको स्ट्याचु, वेस्टमिनिस्टर आबे, यता वेस्टमिनिस्टर क्याथेड्रल, बिग बेन होइन। टक्क घन्टी लाग्यो त 15 मिनटको वार्निङ दियो है, 15 मिनट अगाडिको वार्निङ आयो है। वेस्टमिनिस्टर आबे यो चाहिँ चर्च बेल बज्यो नि त टक्क, टङरङ टङरङ। एक फन्को लगाएर चाहिँ जाँदैछौँ हामी। यो बसले हामीलाई कहाँ लान्छ कुनै आज होइन, जहाँ लगे पनि हामी हराउनेवाला छैनौँ, हामी चढेको चढै हो यो। ल हेर्नुहोस्, एकदम राउन्ड लगायो हामीलाई यो बसले होइन। बिग बस टुरमा चाहिँ तपाईँहरू पनि हामीसँगै घुमिरहनु भएको छ है, लन्डन बिग बस टुर। अहिले चाहिँ हामी वेस्टमिनिस्टरमा आएको छौँ। वा दृश्य क्या होइन, दृश्य क्या होइन। त फेरि के भइरहेको थियो त, पुरै छ। हाम्रो बस त अब वेस्टमिनिस्टर ब्रिजबाट माथिबाट जान्छ होला, एक फन्का लगाएर टक्कै फेरि यतै लाग्यौँ हामी क्याथेड्रल साइडमा, फेरि पछाडि छोडेर गयौँ हामीले। एक फन्को यो लगाएर फेरि हाम्रो बस वेस्टमिनिस्टर ब्रिजबाट माथितिरबाट लाग्यो है। अब वेस्टमिनिस्टर क्याथेड्रललाई फेरि मेरो क्यामेरामा तपाईँहरूलाई एकदम वाइडमा, यो चाहिँ वेस्टमिनिस्टर ब्रिज हो, अघि मैले देखाएको थिएँ होइन। फेरि यो बस हाम्रो उता एक फन्का घुमेर आयो। यहीँबाट टक्क मानिसहरू कति छन् हेर्नु न, यहाँबाट टक्क लन्डन आएको चाहिँ दृश्य देखिने भएकोले गर्दाखेरि चाहिँ मानिसहरू एकदम भिडभाड हुन्छन्। टिकटक बनाउनुदेखि लिएर होइन, बोटिङ गर्ने, क्रुज गर्ने, वेस्टमिनिस्टर क्याथेड्रल हेर्ने। बिग बेनको यो देखियो होला स्ट्याचु, यसलाई भन्छ Westminster Cathedral. Saint Thomas hospital अघि पर देखेको थिएँ हामी, अहिले नजिकै आयो है। वेस्टमिनिस्टर ब्रिज, वा लायन देख्नु होला नि, सिंह भन्छ नि, सिंह। सब आफ्नो आफ्नो व्यापार बिजनेस गर्नेहरू पनि छन् फेरि उत्तिकै। अब लन्डन आउने मान्छे यहाँ त आउँछ आउँछ, जसरी पनि आउनै पर्यो। आउने भनेकै यति हेर्न घुम्नको लागि यो ठाउँ नआए त युके आउने मान्छे फर्किँदै फर्किँदैन। त्यही भएर यहाँ चाहिँ विश्वभरिको मानिसहरू चाहिँ ठोकिन्छन्। Did you see wallet somewhere? It's been a while, I don't know. Somebody lost, I think. No.
When is it just now?
Oh, God knows when. The other guy also looking a little, maybe that's why. Go. Big ब्यानलाई पोरै छोडिहाल्यो नि हामीले टक्क।